ज्ञानी से ज्ञानी मिले ज्ञान का लोटालोट, मूर्ख से मूर्ख मिले लाठी से चोटाचोट। त यसै बीचमा एउटा सुन्दर साथ र अर्को सुन्दर साथ भेट हुँदाखेरि के भनिन्छ? भन्ने गरिया छैन? के भनिन्छ? प्रणाम भनिन्छ। त्यसैले सज्जन से सज्जन मिले, एउटा सज्जन र सज्जन भेट हुनुपर्छ त्यो प्रणाम हुनलाई। र त्यति बेला हाम्रोमा लक्षण र हाम्रो हृदय कस्तो हुनुपर्छ अरे भने खिल उठे 7 करोड हो। एउटा व्यक्तिको शरीरमा 3.5 करोड रौँ हुन्छ, अर्को व्यक्तिको 3.5 करोड रौँ, दुईटै जोड्दाखेरि कति भयो? 7 करोड पुलकित भएर आउनुपर्छ। ओहो, मैले मेरा धामका सखीलाई यो जागनीको ब्रह्माण्डमा, यो सपनाको ब्रह्माण्डमा दर्शन गर्ने सौभाग्य प्राप्त गरेँ। यिनको राजे भेजिया देव धाम नियामत, यिनको राज्यले नै सुन्दर साथलाई पठाउनु भएको हो। त्यसैले म परमधामका सारा खजना सम्पत्तिहरू यिनीहरूलाई दिन चाहन्छु भन्ने भावना सद्गुरु महाराजको हृदयमा आउँथ्यो। त्यही भावनामा हामी पनि ओतप्रोत हुनुपर्छ, किनकि हामी सद्गुरु महाराजका सन्तान हौँ। किनभने एउटा लौकिक परिवार हुन्छ, अर्को अलौकिक परिवार हुन्छ, आत्मिक परिवार पनि हुन्छ नि त। एउटा खुनको सम्बन्ध हुन्छ, अर्को भावनाको सम्बन्ध हुन्छ। त आत्मिक सम्बन्धले हामी सद्गुरु महाराजका सन्तान हौँ। त्यसैले पुर्खाले जसो गरो नाति पनातिले पनि त्यसै गर्नुपर्छ। सद्गुरु महाराज सुन्दर साथ आउँदाखेरि कस्तो भावना राख्नुहुन्थ्यो भने नि, यिनको राजे भेजिया, ओहो यी सुन्दर साथलाई त राज्यले पठाउनु भएको, यो खालको भावना आउँथ्यो। त त्यस्तै भावना हाम्रो हृदयमा आयो भने त सुन्दर साथ र सुन्दर साथ भेट हुँदाखेरि हामी कति खुसी हुन्छौँ। विदेशमा नै म प्र्याक्टिकल अलिकति कुरा गर्छु। विदेशमा हामी गयौँ, जस्तै उदाहरणको लागि अमेरिका, किनकि सबैभन्दा बढी विदेश जाने भनेको अमेरिकामै हो, या त अस्ट्रेलिया या जापान। ल अमेरिकाको क्यालिफोर्निया, त्यहाँनिर सडकमा घुम्दै गर्दाखेरि यसो दुईजना गफ गरेको सुन्यो क्या नेपाली भाषामा। अब चिनिरहनु पर्दैन नि उसलाई गएर बोलाउनलाई, चिन्नुपर्छ। ओहो तपाईँहरू पनि नेपाली हुनुहुँदो रहेछ भनेर खोजेर गएर उसँग बोलिन्छ कि बोलिँदैन? तर यही नेपालमै यहाँनिर बाटोमा हिँड्दै गर्दाखेरि 100 करोडौँ मान्छेहरू देखिन्छ, उनीहरूले नेपाली भाषा बोलेको देखेर उनीहरूसँग गएर बोलिन्छ? बोलिन्छ? बोलिँदैन, किनभने बोलेर साध्यै हुँदैन कतिसँग बोल्न। तर यही मान्छे नचिनेको मान्छे अमेरिकामा गए पछाडि त खोजेर पनि उसँग बोलियो त? बोल्लेन। हो, विदेशमा गए पछाडि मात्रै स्वदेशको महत्त्वको जानकारी हुन्छ अनि आफन्तको महत्त्व के हो भन्ने कुरा चिनिन्छ। त यो संसार पनि विदेश हो, परमधामको लागि त यो संसार विदेश हो। त विदेशमा बसेर अनि परमधामबाट कोही सखी यो संसारमा आएकी छन् भन्ने कुरा यदि हामीले थाहा पायौँ भने त्यस्तै खालको भावनामा हामी पुग्नुपर्छ कि पर्दैन? पर्छ। त्यसैले यो संसार भनेको परमधामको लागि विदेश हो र विदेशमा सधैँ बसिँदैन। यो त सब भन्ने कुरा न हो कृष्ण कन्हैयालालको। त धाम त जानु छ, धाम जानु छ, तर धाम जाने बाटो देखेको छ कि छैन? बाटो पनि त देख्नु पर्यो। त बाटो देखाउने काम केले गर्छ भने विराटले गर्छ, विराटले। र विराटले कसरी बाटो देखाउँछ भने सबैले जान्नुभएको छ चौपाई, हद के पार बेहद हे, बेहद पार अक्षर, अक्षर पार वतन हे, जागिएन घर। यो चाहिँ जाने बाटो हो, धाम जाने बाटो। हद्द के पार बेहद्द। हद्द भनेको गर्भोदक समुद्र। त्यो गर्भोदक समुद्रमा एउटा कछुवा छ, कछुवाको पीठमा शेषनाग छ। शेषनागलाई सैया बनाएर शेषनारायण शयन गर्नुभएको छ। त्योभन्दा माथि पाताल, रसातल, महातल, तलातल, सुतल, वितल, अतल, सात पातालहरू यहाँभन्दा तल छन्। अनि भूलोक, भ्रुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, अष्टावर्ण, ज्योतिश्वर, गायत्री, मोहतत्व, इच्छा शक्ति, आदि नारायण र महाशून्य समष्टि सम्म हद्द अन्तर्गत पर्छ। यो हद्द भनेको नाश हुन्छ। त नाश हुँदाखेरि के के नाश भए? स्वर्ग पनि नाश भयो, वैकुण्ठ पनि नाश भयो, निराकार पनि नाश भयो, आदिनारायण पनि नाश हुनुभयो। अब त्यहाँभन्दा पर बेहद्द छ। बेहद्द भनेको अक्षर ब्रह्मको अन्तस्करणबाट अधिष्ठित ब्रह्मको स्थान हो। अव्याकृत ब्रह्म, सबलिक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप ब्रह्मको भूमिलाई बेहद्द भनिन्छ। हद्द के पार बेहद्द है, बेहद पार अक्षर। त्योभन्दा पर कुटस्थ पुरुष, अविनाशी पुरुष हुनुहुन्छ, जसलाई अक्षर भन्ने गरिन्छ। यसै प्रसङ्गलाई श्रीमद् भगवद् गीताको 15 अध्यायले भनेको छ, द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थोक्षर उच्यते उत्तमः पुरुषस्त्वन्य परमात्मेत्युदाहृत। एउटा क्षर पुरुष छ, अर्को अक्षर पुरुष छ, अनि अर्को उत्तम पुरुष छ। क्षर पुरुष नाशवन्त हुन्छ, अक्षर पुरुष अविनाशी छ। त्योभन्दा पनि पर अर्को एउटा पुरुष छ जसलाई अक्षरातीत पुरुष भनिन्छ, पूर्ण ब्रह्म अक्षरातीत श्रीकृष्ण भनेर जसलाई वर्णन गरिएको छ। अक्षरात परतः पर भनेर हो, त्यहाँनिर जाने हो। त्यसैले जान्नको लागि बाटो देख्नुपर्छ, बाटो देख्नलाई विराट जान्नुपर्छ। विराट नजानिकन सृष्टिको परिचय मिल्दैन र लक्ष्यको पहिचान हुन सक्दैन सुन्दर साथी। र त्यो लक्ष्य पहिचान गरिसके पछाडि अनि चाहिँ धाम जाने हो। निराकार पारी अक्षरको देश, त्यो पारी परम धाम। निराकार पारी अक्षरको देश, त्यो पारी परम धाम। त्यहाँ जाने साधन केही छैन अरू, त्यहाँ जाने साधन केही छैन अरू, केवल छ निज नाम, केवल छ निज नाम। राजश्याम भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कृष्ण भजौँ सबैले, जिन्दगीको भरोसा केही छैन। कृष्ण कन्हैयालालको। हामी परमधाम पुग्यौँ। यहीँ बसी बसी पुग्ने है परमधाम, मरेर जाउँला होइन। प्राणनाथजीले आज्ञा गर्नुभएको छैन मरेर परमधाम जाने भनेर। इतही बैठे घर जागे धाम, प्रकटवाणीको 112वां चौपाई। इतही बैठे घर जागे धाम, यहीँ बसी बसी धाममा जागृत हुनुपर्छ ज्ञानद्वारा परात्मलाई जागृत गराएर। पूर्ण मनोरथ हुए सब काम, अब सबै मनोकामनाहरू पुरा भएर गयो। कति बेला पुरा हुन्छ भने नि, जब हामी चाहना राख्नै छोड्छौँ अनि मात्रै पुरा हुन्छ है, नत्र भने कुनै पनि चाहना संसारका पुरा हुन सक्दैन। कति बेला पुरा हुन्छ अरे? जब हामी चिताउनै छोडिन्छ, सोच्नै छोडिन्छ अनि मात्रै चाहना पुरा हुन्छ। पूर्ण मनोरथ उही सब काम, राज्य र परमधाम पाए पछाडि अरू के चाहियो? यो निष्कर्षमा पुग्ने बित्तिकै सारा मनोकामनाहरू पुरा भइहाले नि। तर हामी बडा हाम्रो दौडधुप छ, सोना रूपा चाँद दुनीका अर्थ चाहे हरि भण्डार, इनका यही की बला कई विध कर विस्तार। सोना भनेको सुन, रूपा भनेको चाँदी। सुन चाँदी कसरी कमाउने, त्यसैले कमाई भन्ने गरिन्छ। कमाई भन्छ कि भन्दैन? आफ्नो प्रोफेसनबाट प्राप्त भएको चिजलाई के भनिन्छ? चाहे ज्यालादारी गर्नेको होस्, चाहे तलब जागिर खानेहरूको होस्, चाहे व्यापार गर्नेको होस्, त्यो प्राप्त भएको रकमलाई के भनिन्छ? कमाई भनिन्छ कि भनिँदैन? त्यो शब्दमै अर्थ छ, कम आई, जति आई कम आई। कृष्ण कन्हैयालालको चाहना कहिले पुरा भयो? त्यो सर्पको मुखमा भ्यागुता परेको बेलामा पनि नि, भ्यागुताले आफू सर्पको मुखमा छ, एक सेकेन्ड पछाडि सर्पको शिकार हुँदैछ, तर सर्पले भ्यागुतालाई मुखमा लिएको बेलामा पनि भ्यागुताले उता भुसुनाहरू देख्यो भने जिब्रो निकालेर त्यो भुसुना खाइरहेको हुन्छ क्या। यसलाई भन्छ तृष्णा। तृष्णाको भाँडो कहिल्यै पनि भरिँदैन। एउटा राजाकोमा भिखारी गएछ, अनि राजा मलाई भिक्षा दिनुहोस्, म भिक्षा माग्न आएको। राजाले भन्नेछन्, राजाको दरबारमा एउटा सानो कटौरा लिएर तिमी भिक्षा माग्न आएको, तिमी मूर्ख हो कि सज्जन हो? होइन महाराज, मलाई त्यही एउटा कटौरा मात्रै चाहिएको छ, त्योभन्दा बढी मलाई चाहिएको छैन। त्यसो हो, ल तिमीलाई त्यति चाहिएको छ भने म बढी दिने भनेर किन जिद गरौँ भनेर, तर महाराज मेरो कटोरी भरिनु चाहिँ पर्छ है। राजाले असर्फीहरू पठाउनु भयो, त्यो एउटा कटोरी त छ, जाबो। असर्फीहरू पठाउनु भयो, असर्फीहरूले कटौरा भरिँदैन। यो के जादु हो कि क्या हो? फेरि अझै एक डालो असर्फीहरू पठाउनु भयो, त्यो कटौरा त केही गर्दा भरिँदैन। राज्यको सारा भण्डार रितिसक्यो, कटौरा भरिएन। अनि चाहिँ राजालाई आश्चर्य लाग्यो क्या, अरे भाइ तपाईँ त भिखारीको रूपमा कुनै सन्त महन्त या महापुरुष आउनुभयो जस्तो लाग्दैछ मलाई, यो बोटुका यो कटौरा हो चाहिँ के को भन्दाखेरि त्यो भिख माग्नेले भनेछ, यो मान्छेको खोपडी हो, मान्छेको खोपडी हो क्या यो हो। मान्छेको त्यो खोपडीमा जति आए पनि पुग्दैन, त्यसैले के हुन्छ, कमाई हुन्छ, यस्तो हुन्छ। यो संसारको धर्म हो। त्यसैले धनी पूर्ण मनोरथ हुए सब काम। जब जति पाएको छौँ त्यतिमा चित्त बुझाउन थाल्छौँ नि, तब हाम्रो चाहना पुरा हुन थाल्छ। राज्य परमधाम अनि सुन्दर साथ, यति भए मलाई अरू केही पनि चाहिँदैन भन्ने भावनामा हामी पुग्ने बित्तिकै हाम्रो मनोकामनाहरू सबै पुरा भएर जान्छ। धने महामत हँस ताली दे। हेर्नुहोस् है, परमधाममा उठ्दै गर्दाखेरिको वातावरण कस्तो हुन्छ अरे भने महामती भन्नुहुन्छ प्राणनाथजी, धनी हँस ताली दे। राज्य महाराजले त अहिले पनि हेरेर बस्नुभएको छ नि, मेरा आत्माहरू मेरा सखीहरू खेलमा गएका छन् भनेर। छिपाइया अपनी मेहरमै दिखाया और आलम, देखो कौन आवे दौड आश्रमे लेके इसका खसम। राज्य महाराज अहिले पनि बाटो हेरेर बस्नुभएको छ। परमधाममा 4:30 को 4:30 बजेको छ, एक सेकेन्ड पनि अगाडि बढेको छैन, तर संसारमा करोडौँ युगहरू बितिसके। राज्य महाराज के भन्दै बाटो हेरेर बस्नुभएको छ अरे भने, मेरो प्रेमको सम्बन्धलाई सम्झिएर अब्बल दर्जाको सखीको रूप दावा लिएर कुन सखी पहिलोचोटि परमधाममा उठ्ने छिन् भनेर राज्यले बाटो हेरिरहनु भएको छ। अहिले पनि जब ती सखी त्यहाँनिर उठ्छिन् नि, त्यहाँको वातावरण कस्तो हुन्छ अरे भने धनी हँस ताली दे। एकचोटि ताली बजाइदिनुहोस् हजुर। यो ताली किन बजाएको?
सखीलाई परमधाममा उठाएको। राज्य महाराजले हाँस्दै हाँस्दै ताली बजाएर स्वागत छ सखी भनिदिनुहुन्छ अरे क्या परमधाममा उठेको बेलामा। अनि उठ्नेवाली सखी साथ उठा हँसता सुखले, सुन्दर साथ पनि हाँस्दै हाँस्दै खेलको सुखलाई अनुभवलाई हृदयमा सङ्घालेर उनी परमधाममा उठ्छिन्। त्यसैले रुनु पर्ने भनेको संसारमा मात्रै हो, परमधाममा रुनु पर्दैन। संसारमा हाँस्न पाइँदैन, संसारमा रुनु पर्दैन, के अरे परमधाममा रुनु पर्दैन। संसारमा हाँस्ने भनेको फोटो खिच्ने बेलामा मात्रै हो। फोटो खिच्ने बेलामा पनि क्यामेराम्यानले अलिअलि हाँसेर बस्नु कस्तो धुम्म अनुहार लाग्यो भनेर कराएर मात्रै हाँसेको। त एकछिन हाँस्दाखेरि फोटोमा राम्रो देखियौँ, त जीवनभर हाँस्न सकियो भने झन् कति राम्रो देखिन्छ होला राज्यको नजरमा। त्यसैले रुने धुने बिलौना यो संसारमा मात्रै हो, परमधाममा रुनु पर्दैन। परमधाममा सधैँ हाँस्ने ठाउँ हो। तर धेरै हाँस्दा हाँस्दै यति थेतरा उताउला भयौँ कि त्यसको महत्त्वलाई बुझ्न सकेनौँ। सुखमे तो सुख दायम पर स्वात न आवत पर दुःख आइ सुख आवत सो मेरा खोलत नजर। सुखै सुख भयो भने सुखको अनुभव हुन सक्दैन। बाउको होटल नै आमाको होटल अनि बाउको लजमा बसेको छोराछोरीले जिन्दगी के हो भन्ने कुरा बुझेको हुँदैन। किनकि बिहान उठ्ने बित्तिकै नास्ता मम्मीले ठिक्क रेडी गरेर कि काम गर्ने मान्छेले, स्कुलबाट आए पछाडि पनि नास्ता रेडी, बेलुका भोजन तयारी, कपडा पनि वासिङ मेसिनले धोइहाल्छ, मम्मीले लगेर सुकाइदिइहाल्नुहुन्छ। अहिलेका छोराछोरीको कुरा गरेको। अनि फुर्सदको समयमा मोबाइल निकालेर छोरीले टिकटक, छोराले त्यो एउटा गेम छ नि के अरे पब्जी, फुर्सद निक्ल्यो कि घोप्टिहाल्यो। सासु आमा हैरान भइन्, छोरालाई फोन गरिन्, हेर्न छोरा बुहारी त आज अचम्म गर्दैछिन्, के गर्दैछिन् के गर्दैछिन्, खोइ बुहारीलाई त के भयो, माथा चढ्यो कि के भयो, घरि मुख खुम्च्याएर माथि आँखासम्म पुर्याउँछिन्, घरि आँखा पल्टाउँछिन्, घरि रुन्छिन्, घरि हाँस्छिन्, के भयो के भयो छोरीलाई। छोराले अफिसबाटै फोनमा के जवाब दिए, टेन्सन मान्नु पर्दैन आमा, बुहारीले टिकटक बनाएकी हुन्। त महत्त्व बुझिँदैन नि त। तर त्यही छोरालाई उच्च शिक्षा हासिल गर्नको लागि कतै पठाइदिउँ अनि डेरामा बसेर आफै भात पकाएर खानु पर्यो, आफैले भाँडा पनि माझ्नु पर्यो, किचन पनि सफा गर्नु पर्यो, लुगा धोइदिने मान्छे पनि थाहा छैन कसले धोइदिन्छ, आफै धुनु पर्यो। त्यति बेला थाहा हुन्छ कि घरमा म कुन सुविधामा बसेको रहेछु र मेरो बुबा आमाले कति दुःख गरेर मलाई हुर्काउनु भएको रहेछ भन्ने कुरा त्यति बेला अनुभव हुन्छ। त्यसैले कहिलेकाहीँ खाली गोजी पनि हुँदै गर्नुपर्छ, खाली पेट पनि हुनुपर्छ, अनि नराम्रो समय पनि आउँदै गर्नुपर्छ क्या जीवनमा कहिलेकाहीँ। त्यसैले एउटा भनाइ छ, खाली पेट खाली जेब और बुरा वक्त जो सबक सिखाता है वो कोई स्कुल या युनिभर्सिटी नहीं सिखाती। त्यसैले हाम्रो समाजमा एउटा भनाइ प्रसिद्ध नै छ नि, पढेकोले भन्दा परेकोले जान्दछ भनेर। खाली पेटले, खाली गोजीले र कठिन परिस्थितिले जुन शिक्षा सिकाउँछ नि, त्यो शिक्षाभन्दा ठुलो शिक्षा अरू कुनै पनि स्कुल युनिभर्सिटीले सिकाउन सक्दैन। त अल्बर्ट आइन्स्टाइन वैज्ञानिकले भने, जिसने आज तक कोही गल्ती नहीं की उसने नयाँ करने की कोसिस नहीं की। भनेको उसैले मात्रै कुनै गल्ती गरेन जसले नयाँ गर्ने कोसिसै गरेन। समाजमा व्यक्तिको आलोचना किन हुन्छ? उसले केही नयाँ गर्ने कोसिस गरिरहेको हुन्छ तब न हुन्छ। त्यो ठाडो भएको रुखमा कसले ढुङ्गा हान्छ? लटरम्म फल लागेर त्यो झुन्डिएको त्यो हाँगाले चाहिँ झटारो सहनुपर्छ क्या। त्यसैले अप्ठ्यारो परिस्थितिको सामना पनि गर्नै पर्छ। त्यो चाहिँ परमधाममा अनुभव हुन पाएन सखीहरूलाई। कहिले यस्तो कहिले भयो? जति बेला सृष्टि भएको थिएन नि त्यति बेला त्यस्तो भयो। के के बनेको थिएन? दुर्भाषामय स्तोत्रमा भनिएको छ, ब्रह्मा विष्णुश्च रुद्रासुरपतिरमरनासुरा नैव पृथिवी नापुनाग्निर्न वायु न च गगनतलं नो दिशो नैव काल नो वेदा नैव यज्ञ न च रविशशिनौ नो विधिर्नो विकल्प सज्योतिर्सत्यमेकं जयति तत्पदं सच्चिदानन्दमूर्ते। त्रिदेवहरू केही पनि बनेका थिएनन्, सुर असुर केही पनि बनेका थिएनन्, पञ्चतत्व पृथ्वी जल अग्नि वायु आकाशको उत्पत्ति भएकै थिएन, सूर्य चन्द्रमा तारागणहरू उत्पत्ति भएकै थिएनन्, वेदको उत्पत्ति भएको थिएन, यज्ञको पनि उत्पत्ति भएको थिएन, केही थिएन। Nothing was created before creation. सृष्टि हुनभन्दा अगाडि केही पनि उत्पत्ति भएकै थिएन। थियो चाहिँ के? सच्चिदानन्द मूर्ति, सच्चिदानन्द घन परमात्मा हुनुहुन्थ्यो। पाँचवटा परिवार थियो। पाँचवटा परिवार को को थिए? राज्य एक, श्यामाजी दुई, सखीहरू तीन, अक्षर ब्रह्म अक्षरानी, पाँचजना मात्रै थिए सृष्टि हुनुभन्दा अगाडि। तर त्यो पनि कति बेला थिए भन्दाखेरि जब राज्य महाराजले लीला गर्नुभयो नि त्यति बेला मात्रै। किनभने एक्लै लीला हुन सक्दैन। एक्लै लीला हुन्छ? कुनै मैदानमा गएर म एक्लै फुटबल खेल्छु भन्दा हुन्छ? एउटाले भनेछ मैले पनि टुँडी खेलमा दुई गोल लगाएको नि भनेर। अनि त्यस्तो टुँडी खेलमा गएर तिमीले दुई गोल लगायौ? होइन, खाली पोस्टमा लगाएको, किपर थिएन भनेर। जब कम्पिटिसन गर्ने छैनन्, प्रतिस्पर्धी छैनन्, एक्लै मैदानमा बसेर खेलको आनन्द हुन्छ? हुँदैन नि। हो, पूर्ण ब्रह्म परमात्मा पनि एक्लै परमधाममा रमाउन सक्नु हुँदैन। आनन्द हुनलाई त चाहिन्छ नि त, अरू अरू स्वरूप पनि चाहिन्छ। त्यसैले उहाँको स्वभाव नै आनन्दमय हो। रसो वैश ब्रह्म वैरस तस्मात् एकाङ्की न रमते स स एवात्मद्विधा भवति पतिश्च पत्नी च। त्यसैले सच्चिद आनन्दबाट अनेक स्वरूपहरू आउनुभयो, शक्तिहरू आउनुभयो। सतबाट अक्षर ब्रह्म आउनुभयो, चित्त राज्य महाराज स्वयं हुनुभयो, आनन्दबाट श्यामाजी आउनुभयो, श्यामाजीका अङ्गहरू 12,000 ब्रह्मात्माहरू भए। यो परिवार मात्रै त्यहाँनिर थियो र त्यहाँनिर अष्टप्रहर लीला हुन्थ्यो। अष्टप्रहर लीला भनेको 8 प्रहर हुन्छ 24 घन्टामा, एक प्रहरमा 3 घन्टा हुन्छ, 24 घन्टा आनन्दै आनन्दको लीला हुन्थ्यो। आनन्दको अतिरिक्त अरू केही पनि हुँदैन थियो। त्यसैले परमधाम भन्ने बित्तिकै सत चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर, यति चिज ख्याल गर्नुपर्छ। अनि हरेक चिजमा परमधामको नूर, नूर भनेको प्रकाश, खुसबु, खुसबु भनेको सुगन्ध, शीतलता अनि चेतनता अनि नरमाई, यो पाँचवटा विशेषता हुन्छ।
प्र्याक्टिकल्ली मैले यो फुललाई उठाएँ, यहाँ के छ? प्रकाश पनि छ, तब नै यो देखिरहेको छ, नत्र देखिन्थ्यो? प्रकाश छ, घाम लागुन्जेलसम्म प्रकाश छ। अनि खुसबु सुगन्ध पनि छ यसमा, मिठो, अनि कोमल पनि छ, यो कोमल छ, अनि शीतल पनि छ, यो छ कि छैन? शीतल छ। तर यसमा एउटा कमी छ। के कमी छ? यो चैतन्य छैन। छ यो फुल यत्तिकै लगेर राख्नु, भोलि बिहान कस्तो हुन्छ? यो ओइलाउँछ कि ओइलाउँदैन? त्यसैले यो चैतन्य छैन। तर परमधाममा त्यो चैतन्य भन्ने विशेषता पनि छ। परमधाममा नै यो फुल फुल्छ नि, कहिल्यै ओइलाउँदैन, एउटा पात पनि झर्दैन। त्यस्तो भूमि परमधाम हो। हो के? चौपाई सुन्नुहोस्। एक पात न गिरे बनका, न खिरे पंखीका पर, नयाँ पुराना ना हो वही जंगल या जानवर। एक पात न गिरे बनका, एउटा पात पनि गिर्दैन परमधामको भूमिमा। न खिरे पंखीका पर, न पंखीका पखेटाहरू, पखेटाका त्यो प्वाखहरू झर्छन्, उनीहरू झर्दैन, किनभने त्यहाँ अखण्ड छ नि त। यहाँसम्म कि तपाईँलाई म उदाहरण दिउँ, मैले एउटा पातको कुरा गरेँ, पङ्खीको प्वाखको कुरा गरेँ, अब फलफुलको कुरा गरौँ। चौपाईमा के भनिएको छ भने, मेवे चाहिए सो लिजियो फलफुल मूल पात, तितरहे तैसे ही बने ए बक्का बागौँ की बात। मेवे भनेको फलफुल। हामी चाहिँ मेवा भन्दाखेरि एउटा फलफुल विशेषलाई मात्रै चिन्छौँ, तर यहाँ बाणीमा मेवा भन्ने बित्तिकै पुरै फलफुलको प्रजातिलाई बुझ्नुपर्छ। त्यो खान मन लाग्यो भने मन त लाग्छ नि, मनै हो, लागिहाल्छ त्यो। त फल कहाँनिर छ त परमधाममा? कहाँ चाहिँ छैन त्यो चाहिँ सोध्नु न। परमधाममा फल कहाँ छ? उत्तर कहाँ चाहिँ छैन। जस्तै चाँदनी चोकमा दुईटा वृक्ष छ कि छैन? चर्च नि दुईटा वृक्ष छ, हरेलाल वृक्ष छ, एउटा वृक्ष हरियो रङको छ, त्यस्तो आश्चर्यको भएन। अर्को वृक्ष रातो रङको छ। अरे वृक्ष पनि रातो हुन्छ र? यहीँ संसारमै छ, हुन्छ कि नहुँदैन? लालु पात हेर्नु त गएर कस्तो हुन्छ? रातो हुँदैन। त्यहीँदेखि फलफुल टिप्न पाइन्छ। त्यो चाँदनी चोक त अमृत घाटको बिचमा छ। त्यो अमृत घाटमा आँपकै वृक्षैमध्ये कति छन् भन्दाखेरि एउटा घाटमा 2,50,000वटा वृक्ष छन् एउटा घाटमा। त्यस्ता घाट त कतिवटा छन् त? 7वटा घाट छ। केल, लिबई, अनार, अमृत, जाम्बु, नारङ्गी, बट। केल भनेको केराको बगान छ, लिबई भनेको कागतीको घारी छ, अनारको घारी बनै छ अनारको, अमृत भनेको आँप, आँपका वृक्षहरू अनगिन्ती छन्, जाम्बु भनेको जामुन, नारङ्गी भनेको सुन्तला, बट भनेको बट बरको, त्यति मात्रै छन्। यो प्रतिनिधि नाम मात्रै हो नि त। एउटा फलफुल पसलेले विज्ञापन गर्नु पर्यो भने तपाईँको पसलमा के के छ भनेर सोद्धाखेरि उसले भएको जति सबै भन्छ, केराहरू छ, आँपहरू छ, स्याउहरू छ भन्छ। तर त्यति मात्रै हुँदैन नि उसको पसलमा, अङ्गुर पनि हुनसक्छ, अम्बा पनि हुनसक्छ, खरबुजा पनि हुनसक्छ, केरा पनि हुनसक्छ।